Director.est_bro.sangit Pahari.
नमस्कार।
नमस्कार।
आउँदै गरेको नेपालीहरूको महान चाड बडा तिहार, विजयदशमी, दीपावलीको पावन अवसरमा देश विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिकमय शुभकामना व्यक्त गर्दै हामी बमकाजी टिमबाट सबैलाई धेरै धेरै सम्झना र आभारी। हस्त धन्यवाद।
जिन्दगी चिलमा मन जित्छ फिल्ममा, हो कि होइन केटा हो?
हो नि यार मुन्द्रे, कहिलेकाहीँ मुन्द्रेले नि हँसाउने कुरा गर्छ यार।
कोही बेला त गर्नै पर्यो नि केटा हो।
के भयो यार, हाम्रो बाबु राजा स्याहार देख्छु त यार। गाउँ ठिक लागेन क्या तपाईँलाई? त्यस्तै त्यस्तै भन्नु पर्ला।
केटा हो, गाउँ आइपुग्यो। डन राजा घर चिन्नलाई गाह्रो हुन्छ, यो घरमा सोधेर हेरौँ न।
जाउँ न त। ल ल जाऊ केटा हो। जे भयो नि तपाईँ हाम्रो गुरु हो बाबु राजा, तपाईँ सोध्नु त यो घरमा।
भइहाल्छु, म सोधिहाल्छु नि। घरमा को छ? बाहिर निक्ली। घरमा को छ? बाहिर निक्ली।
के हो यार, बुझी बुझी नि बोझ पचाउँछ त। घरमा को छ सुनेन? घरमा को छ बाहिर निस्कि भने सुनेन?
सुनेर नि नटेर क्या, निस्के।
हजुर, मेरो घरमा को आएछ?
के हो यत्रो बोलापछि त आउनु पर्दैन?
हजुर, म घरको काम गर्दै थिएँ,
बोलापछि आउनु पर्दैन, घरको काम भए पनि।
नयाँ नयाँ बोली सुन्यो, त्यही भएर मलाई बाहिर आउनलाई पनि डर लाग्यो, त्यही भएर म आएन।
हामी पनि मान्छे हो, तँलाई मार्दैन।
बरु यति भन्न, डन राजा घर कहाँ हो?
डन राजा मैले त चिन्दिनँ हो।
डन राजा घर थाहा छैन भने काजी घर चाहिँ कहाँ हो नि?
हजुर, काजी घर सिधै जाने ठ्याक्कै पुग्छ।
यदि यो बाटो होइन छ भने तँलाई राम्रो ताले सबक सिकाउँछु।
जाउँ केटा हो।
ओहो, कहाँबाट आयो गुन्डाहरू, घर घरमा आएर थर्काउन आयो। त्यो कुरा त गाउँमा गएर सुनाउन जान्छ अब। अनमोल भाइ, ढोका त खुल्लै छ। अनमोल भाइ,
मेरो घरमा को आउनु भएछ? ओहो, रविन दाइ आउनु भएको रहेछ। बसेर कुरा गरौँ न। किन आउनुभयो दाइ तपाईँ मेरो घरमा?
एउटा कुरा थाहा छ भाइ तिमीलाई?
के कुरा हो नि दाइ?
गाउँमा त खतरा खतरा गुन्डाहरू आएर त घर घरमै आएर थर्काएर गएको छ त।
म त दाइ बिरामी भएर सन्चो नभएर मलाई त केही कुरा पनि थाहा छैन नि।
ए भाइ, तिहार पनि नजिक आइसक्यो, 2 दिनको टिका छ, काजीलाई खर्च माग्न नजाने?
जान त पर्छ दाइ, धेरै बेला भयो काजीको काममा नगएको। खर्च दिन्छ त मलाई?
दिइहाल्छ नि भाइ, किन चिन्ता गरेको?
ए दाइ, काजीले दिन्छ होला त, काजीको बानी तपाईँलाई थाहा नै होला।
ए भाइ, काजीको बानी त थाहा छ, यत्रो वर्षपछि आएको चाडमा खर्च दिइहाल्ला नि, तै पनि गएर हेरौँ न।
ल ल दाइ, तपाईँले भनिहाल्नु भयो, जाउँ न त।
ल ल भाइ, जाउँ न काजीकोतिर।
कता गएको नि बहिनी पनि उठेर डनराजा पनि सहरबाट केटाहरू आउँदैछ भन्थ्यो, लिनलाई गयो कि घरमा कोही पनि छैन, म एक्लै छु। यताउता जे गरे पनि म एक्लै छु, के गरिरहने हो अब म एक्लै यताउता हेरेर लथालिङ्ग छ।
ए भाइ, काजीले तिहारमा खर्च दियो भन्छ, तिहार त यसपालि रमाइलो भइहाल्छ नि।
भइहाल्छ नि दाइ, काजीले पैसा दिने हो कि होइन? काजीदेखि त मलाई त लास्टै पो डर पो लाग्छ त। तपाईँले कसरी भन्नुहुन्छ काजीलाई?
ए हामी दुईजना भए पनि के भयो र, हाम्रोमा अर्को छ नि त राजन भन्ने मान्छे, हामी तिनजना गएर भनाउँला नि त,
ल ल दाइ, भन ल।
त्यसमा चाहिँ दिइहाल्ला नि।
के होस् केटा हो, डन राजा भेटिसकेपछि खतरा पार्टी गरिदिने हो पुरै।
ठिक छ नि त, दसैँ त यस्तै भइहाल्यो, अब तिहारमा चाहिँ बवाल हान्नुपर्छ।
वायल हानिदिने हो कि केटा, वायल।
ल केटा,
भाइ रजन दाईलाई नि लिएर जानुपर्छ कि क्या हो? तिनजना भयो भने त हामीलाई झन् सजिलो हुन्थ्यो।
जाउँ न त दाइ लिएर।
ल जाउँ।
जिन्दगी चिलमा मन छिछ फिल्ममा, हो कि होइन केटा हो?
हो राजन दाई, राजन दाई
के भयो केटा हो?
केही भएको छैन दाइ। राजन दाइ तिहार खर्च यसो काजीकोमा माग्नु जाउँ भनेको।
गइदिने हो त केटा हो आज काजीकोमा।
गइदिउँ न गइदिउँ।
ल
ल केटा हो, काजी घर आइपुग्यो, नडराइकन खोल है।
हुन्छ हुन्छ ल।
काजी साहब, काजी साहब,
चप्पल त घरमै छ, काजी साहब कहाँ जानुभयो? काजी साहब
काजी साहब को आयो मेरो घरमा आज? के कुराले आयो? ए गाउँले आएको रहेछ, के कुराले हो? बस बस तिमीहरू। के कुराले आयो तिमीहरू?
काजी साहब तिहार त झ्याप्पै लागिसक्यो, तिहार खर्च त दिनुपर्ने हामीलाई।
के काम गरेको छौ तिमीलाई मैले तिहार खर्च दिनलाई?
तपाईँ काम नगरिकन कसो काम गरेको छ त काजी साहब हामीलाई?
कति टाइम भइसक्यो तिमी मैले गाउँमा देखा नै छैनौ।
काजी साहब अलिअलि खर्च त दिन्न।
काजी साहब तपाईँ काम गरेर अहिलेसँग हामी गोठाला गोठालीहरूले तिहार खर्च त दिनु परिहाल्यो नि।
हो नि काजी साहब, तिहार खर्च त दिनु पर्यो नि।
काजी साहब मैले घरको कामले अलिकता बिजी थियो, अलिकता सन्चो पनि थिएन, मलाई पनि खर्च दिनुपर्छ।
ए तिहार त झ्यापै लागिसक्यो, खर्च त दिन्छ तिमीहरूलाई म। कति कति चाहियो खर्च तिमीहरू?
साहब तपाईँले जति दिनुहुन्छ हामी त्यति थाप्छु।
काजी साहब तपाईँले जति दिनुहुन्छ त्यति थाहा
खोइ त मसँग कति खर्च छ हेर्छु अनि म तिमीहरूलाई दिन्छु। ल गाउँले हो, मसँग पनि पैसा धेरै छैन तिमीहरूलाई, म जति जति दिन्छु त्यति त्यतिमा मान्छौ नि, खुसी छौ नि तिमीहरू?
हुन्छ काजी साहब,
काजी साहब खुसी छौँ।
लौ तिमीलाई तिहार खर्च यति, तिमीलाई लौ तिमीलाई चाहिँ खुला ल्याऊ, मसँग नोट छैन रहेछ।
हुन्छ काजी साहब,
अब तिमीहरू जाने होइन?
अब जाने अब जाने हो।
जाने हो काजी साहब, अब
तिहार खर्च राम्ररी मनाउँछ नि तिमीहरू यति पैसाले?
हुन्छ काजी साहब, मनाउँछ।
मनाउँछ।
लौ जाने तिमीहरू, लाग्यो न त त्यसो भए।
ल हस् काजी, हामी लाग्यो अब।
हस् काजी साहब हामीलाई है।
अब हिजो काजी साहबलाई सुनाएको थिएँ केटाहरू लिन जान्छु भनेर। अब काजी साहबलाई पनि सोधेन, आज केटाहरू लिन जान लाग्यो। तिहार पनि आइसक्यो, अब केटाहरू लिन जानु पर्यो।
काजी साहबले 500 रुपियाँ पैसा दियो केटा हो।
मेरो त दिदी टिका लगाउनु आउनु भएको छ, यति खर्चले त पुग्दैन होला साथी।
मेरो त एक्लो जिन्दगी हो, वायल हुन्छ।
ल केटा हो, भरे चाहिँ काजीको घरमा होइन देउसी भैलो खेल्न जानुपर्छ है।
हुन्छ हुन्छ केटा।
हुन्छ हुन्छ।
के हो यार, बाबु राजा आएन त, 10 मिनट गएको पनि यत्रो बेर भइसक्यो, बाघले खाइ क्या?
गाउँमा छिरादेखि डराइरहेको थियो, उह उह गरिरहेको थियो। 10 मिनट गएको नि यत्रो टाइम भयो, हरायो जस्तो जाँठा।
10 मिनट जति कुर्दै गरौँ न हाम्रो बाबु राजा आउँछ कि।
बाबु राजा त आउँछ, खोइ त डन राजा हामीलाई लिनुलाई आएको छैन अहिले, यत्रो बेर भइसक्यो।
हो नि यार, डन राजा पनि आउँदै होला नि, यतै हामीलाई लिनलाई आउँदैछ होला।
कहाँ आइपुग्यो चाहिँ होला त्यो यति बेला?
अब यतैतिर अब गाउँ उसकै भनिरहेको छ, आउँदै होला नि त, चिन्ता नगर न मुन्द्री यार।
ल गाउँले हो, हामी यतिजना मान्छे जम्मा भयो, कुन घरमा खेल्न जाने हो आज?
काजीको घर जाने।
ल जाउँ न जाउँ, त्यसो भए
जाउँ न।
ल गाउँले हो, काजी घर आइपुग्यो, देउसी भैलो खेल्न रमाइलो गर्नुपर्छ यसपालि त।
हो खेल्नुपर्छ, काजीको घरमा पैसा पनि धेरै छ।
असल भएर बच्चाहरू खेल्नुपर्छ है, हल्ला नगरेर बिस्तारै।
त आएन बच्चा हो, हामी नै हो अब, जाउँ बच्चा। ल गाउँले हो, काजी साहबको घर आइपुग्यो, घर जाउने होइन अब? ए है भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई कन, ए रातो माटो, ए चिप्लो बाटो, ए को आयो भन्ला, ए काजी साहब चोर आयो भन्ला, ए पानी खानी डोलको, ए पर्टानी टोलको, ए हामी त्यसै, ए आएका होइन, ए बलि महाराजको, ए हुकुम हुँदा, ए आएका हामी, ए कोही साथी, ए नाचेर देखाउ, ए कोही साथी, ए ताली बजाऊ, ए कोही साथी, ए गीत गाऊ।
रमाइलो गर्न आएछ गाउँलेहरू, देउसी भैलो खेल्न आएछ, धान ल्याउनु पर्यो अब भित्र गएर।
ए साथीभाइ हो, अब यहाँ मात्रै रमाइलो गर्नुहुन्न, अरू ठाउँमा नि गएर रमाइलो गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ।
हुन्छ हुन्छ
अब
ए बडा घरमा ए आशिक वरदान ए दिउ दिउ भाइ हो, ए दिउ दिउ भाइ हो।
ए यही बडा घरको ए काजी साहबलाई ए सुख शान्ति ए भइमा रहून्। ए यसपालि आउँदा ए घलानको घर ए अर्को साल आउँदा ए फलामकै भउन्। ए देउसीले दिएको ए आशीर्वाद ए लागिमा जाउन्। ए काजी साहबले ए ढुङ्गा टिप्दा ए हिरै परुन्। ए फलाम छुँदा ए सुनै परुन्। ए बारीको काने ए आशीर्वाद ए दिनलाई मैले ए यत्तिकै जाने। ए टाकटुक साइला ए पोकोपार माइला। ल बच्चा बोको।
ल देउसी पनि सक्यो। ल देउस रमाइलो भयो नि गाउँलेहरू। ल जाऊ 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 जाऊ, अगाडि जाऊ जाऊ। ए देउसीहरू पनि गयो, रमाइलो जोड भयो। अब सुत्नु पर्यो, भित्र गएर राम्रो छ।
टिकाको सामान पनि जुटाइसक्यो। अब टिका लाउने समय भइसकेछ, अब टिका लाउनु पर्यो।
केटाहरू त यहाँ आइपुगेको रहेछ हो। केटा हो के छ?
नमस्कार।
नमस्कार,
सबैले हाम्रो भिडियो हेर्नुभयो, मलाई थाहा छ हजुरहरूले हाम्रो भिडियो हेर्नु भएन, किनकि हाम्रो भिडियो चाहिँ राम्रो छैन, मोबाइलबाटै एडिट हुन्छ, मोबाइलबाटै सुट हुन्छ र मोबाइलबाटै पोस्ट हुने भएको कारणले गर्दा हाम्रो भिडियो राम्रो छैन। तैपनि हामीले भिडियो बनाएर ल्याउँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो आफ्नै युट्युब च्यानल हो, हामी आफै मिहिनेत गर्दैछौँ र हजुरहरू सबैले माया प्रेरणा गर्दै अगाडि बढाउनु भयो भने हामी भिडियोलाई निरन्तर अगाडि बढाउँछौँ भन्ने आशमा पनि छौँ। र हजुरहरूको माया चाहिँ हामीलाई अलिक थोरै भइरहेछ, हजुरहरूको कमेन्ट लाइक कमेन्ट सब्सक्राइबहरू हामीलाई अलिक थोरै भइरहेछ। अझै पनि हजुरहरूले माया गर्दै जानुभयो भने हामी भिडियोलाई ल्याउँदै जानेथ्यौँ। अनि हामीले धेरै टाइमपछि आज भिडियो ल्याएका छौँ र अब चाहिँ हामी निरन्तर ल्याउनेछौँ। हजुरहरूको माया भयो भने चाहिँ हामी निरन्तर भिडियोलाई अगाडि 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 बढाउँदै जानेछौँ। किनभने हाम्रो साथीहरू पनि भर्खर सिग्लट आउन छ। हामी र काम गर्ने ठाउँमा थियौँ, काम गर्ने ठाउँमा विशेष कारणले हामीले भिडियो अहिले बनाउन नसकेको कारण हामीले चाहिँ अहिले नयाँ नयाँ साथीहरू र नयाँ नयाँ पात्रहरू लिएर आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। हवस् त, thank you, धन्यवाद।
धन्यवाद।
धन्यवाद।